रब इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा, सुब्हानक ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाई भाइ तथा दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा सूरतुल हज्जको आयत नम्बर 17 देखि 25 सम्मको अनुवाद र व्याख्या गर्नका लागि उपस्थित भइसकेको छु। आशा छ कि तपाईहरू ध्यानपूर्वक सुन्नुहोला र अल्लाह तालाले त्यसले गर्दा हाम्रो लोक र परलोकमा सफल सबक र पाठ सिक्न हामीलाई क्षमता प्रदान गर्ने छ। त सुन्नुहोला सूरतुल हज्ज श्लोक नम्बर 17 देखि 25 सम्मको व्याख्या। أعوذ بالله من الشيطان الرجيم. بسم الله الرحمن الرحيم. إن الذين آمنوا والذين هادوا والصابئين والنصارى والمجوس والذين أشركوا إن الله يفصل بينهم يوم القيامة إن الله على كل شيء شهيد। निसन्देह जुन ईमानवाला मोमिनहरू र यहुदी र साबी र ईसाई र मजूसी अल्लाहको साझेदार ठहर्याउने मुशरिकहरू, यी सबैमा कयामतको दिन अल्लाहले न्याय गरिदिनेछ। अल्लाह हर एक कुरोको साक्षी छ। ألم تر أن الله يسجد له من في السماوات يسجد له من في السماوات ومن في الأرض والشمس والقمر والنجوم والجبال والشجر والدواب وكثير من الناس وكثير حق عليه العذاب ومن يهن الله فما له من مكرم إن الله يفعل ما يشاء। के तिमीले देखेनौ कि आकाशहरूमा भएका पृथ्वी, आकाशहरूमा भएका र पृथ्वीहरूमा भएकाहरू, सूर्य र चन्द्रमा र ताराहरू र पहाडहरू र रुखहरू र चौपाया र धेरै जसो मानिसहरू अल्लाहलाई ढोग्दैछन् र धेरै यस्ता छन् जसको सम्बन्धमा यातना प्रमाणित भइसकेको छ। र जुन मानिसलाई अल्लाहले अपमानित गर्दछ त्यसलाई कसैले प्रतिष्ठा प्रदान गर्न सक्दैन। निसन्देह अल्लाहले जे चाहन्छ गर्दछ। هذان خصمان اختصموا هذان خصمان اختصموا في ربهم فالذين كفروا قطعت لهم ثياب من نار يصب من فوق رؤوسهم الحميم। यी दुई समूह आफ्नो पालनकर्ताको बारेमा विवाद गर्दछन्। अतः जुन मानिसले कुफ्र गरे तिनीहरूको निम्ति आगोको वस्त्र काटिसकिएको छ। उनीहरूका टाउकोमाथि उम्लिराखेको पानी खन्याइनेछ। युसहरु बिही मा फी बुतूनिहिम वल जुलूद। यसबाट जे जति उनको पेटमा भएका कुराहरू र छालाहरू पनि पग्लिहाल्नेछ। वलहुम मकामिउ मिन हदीद। र उनीहरूको दण्डका लागि फलामका हथौडाहरू हुनेछन्। कुल्लमा अरादू अन यखरुजु मिनहा मिन गम्मिन उईदु। कुल्लमा अरादू अन यखरुजु मिनहा मिन गम्मिन उईदु फीहा वज़ूकू अज़ाबल हरीक। जतिखेर पनि उनीहरू आत्तिएर त्यहाँको कष्टबाट भाग्न चाहन्छन् त उतिखेर फेरि फर्काइदिनेछन् र भनिनेछ, आगोमा जल्ने यातनाको स्वाद चखिराख। इन्नल्लाह युदखिलुल्लज़ीना आमनु व अमिलुस सालिहात الذين آمنوا وعملوا الصالحات جنات تجري من تحتها الأنهار يحلون فيها من أساور من ذهب ولؤلؤا ولباسهم فيها حرير। निसन्देह अल्लाहले ईमानवालाहरूलाई र असल कर्म गर्ने वालाहरूलाई यस्ता स्वर्गका बगैँचाहरूमा प्रवेश गराउनेछ जसको रुखमुनि नहरहरू बगिराखेका हुनेछन्। त्यहाँ उनीहरू सुन र मोतीबाट आभूषित गरिनेछन् र त्यहाँ उनीहरूको वेशभूषा असली रेशमी हुनेछ। वहुदू इला तय्यिबि मिनल कौल वहुदू इला तय्यिबि मिनल कौल वहुदू इला सिरातिल हमीद। वहुदू इला तय्यिबि मिनल कौल वहुदू इला सिरातिल हमीद। उनीहरूलाई पवित्र कुराको मार्गदर्शन गरियो र उनीहरूलाई प्रशंसित अल्लाहको मार्ग देखाइ सकिएको छ। इन्नल्लज़ीना कफरू यसुद्दून अन सबीलिल्लाहि वल मस्जिदिल हराम अल्लज़ी जअलनाहु लिन्नासि सवाअन अल-आकिफु फीहि वल बाद सवाअन अल-आकिफु फीहि वल बाद वमन युरिद फीहि बिइल्हादिन बिज़ुल्मिन नुज़िक़हु मिन अज़ाबिन अलीम। जुन मानिसहरूले अविश्वास गरे र अल्लाहको मार्गबाट रोक्दछन् र त्यस प्रतिष्ठित मस्जिद काबाबाट पनि जसलाई हामीले मानिसहरूको लागि निम्ति त्यहाँका बासिन्दा होस् वा बाहिरबाट आएका सबैका लागि समान गरिदिएका छौँ। जुन व्यक्तिले त्यस प्रतिष्ठित मस्जिदमा अत्याचारको साथ विभेद गर्न चाहन्छ भने त्यसलाई हामीले कष्टपूर्ण यातनाको स्वाद चखाउनेछौँ। यसलाई फेरि सुन्नुहोस्। जुन मानिसहरूले अविश्वास गरेर र अल्लाहको मार्गबाट रोक्दछन् र त्यस प्रतिष्ठित मस्जिद काबाबाट पनि जसलाई हामीले मानिसहरूको निम्ति त्यहाँका बासिन्दा होस् वा बाहिरबाट आएका सबैका लागि समान गरिदिएका छौँ। जुन व्यक्तिले त्यस प्रतिष्ठित मस्जिदमा अत्याचारको साथ विभेद गर्न चाहन्छन् भने त्यसलाई हामीले कष्टपूर्ण यातनाको स्वाद चखाउनेछौँ।